नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
माइलो त
काका हजुर, यो त फेरि मेरो अगाडि आएछ। यसलाई त मैले कति खोजेको थिएँ।
सानी, म त सहर गएको थिएँ, यो दसैँको मुखमा यसो परिवारसँग बसेर रमाइलो गरौँ कि भनेर आएको।
खुरुक्क भन् त, तैँले मेरो अपहरण किन गरिस्? तेरो एउटा गल्तीले गर्दा आज मेरो आमाको यो हालत भएको छ। तँलाई त म चढ्दिनँ।
सानी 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 सानी,
होइन के सानी, होइन के, होइन के सानी, होइन के, होइन के, मलाई जान देन सानी, होइन।
अहिले यो सब कुरो छोडिदेऊ। अहिले यो माइलो भन्दा पनि तिम्रो आमाको विषयमा सोच्नु छ हामीले।
यो त हो, तर काका हजुर, यसलाई त म
सानी, मैले तिम्रो अपहरण गरेको होइन।
चुप! तँलाई अस्ति मैले के भनेको थिएँ?
होइन काका हजुर, अब यसो दसैँ मनाएर म गइहाल्छु काका हजुर, गइहाल्छु।
हुरुक्क जा। अब आइन्दा सानीको अघिल्तिर परिस् भने पनि राम्रो हुने छैन। सानी जा है।
आज नवमीको दिन भइसक्यो, यहाँ यस्तो छ मेरो हालत। पोहोर साल दसैँमा जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी, नुहाउँदा केस नझरेस्, हिँड्दा ठेस नलागोस्, सबैको मान्ने गुन्ने हुनु, सबैको आशीर्वाद लागोस्, नवदुर्गा भवानीले रक्षा गरोस्। ल है त, ल ल जमरा, ल दक्षिणा, ल ल अब सानो छोरीको पालो, ल सानीको पालो अब। ल जयन्ती मङ्गल माथि, ल ल ल जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी।
माथि माथि।
ल छोरी, राम्रोसँग तैँले सबै आमा बुवालाई राम्रोसँग पालेस्, गाउँमा मान्ने गुन्ने होस्, सबैले मानोस् तँलाई। अहिलेसम्म मानेको पनि छन् गाउँमा सानी भनेर नाम कमाएकी छेस् छोरी, है त। ल ठुलोबुवाको आशीर्वाद लागोस् तँलाई, सधैँभरि यसरी छोरीलाई टिका लगाइरहन पाऊँ। ल ल ल, तँ त अब आफ्नै छोरी, धेरै ठुलो नि बोक्न सक्दिनस्। ल ल ल तँलाई ल ल अब ल एक एकवटा प्रसाद लियो ल, नवदुर्गा भवानीको। ल ल ल ल ल ल तिमीलाई चेलीलाई ल ल छोरो ल ल। अब दसैँको टिका टाला पनि सिद्धियो, अब खाइपी गरेर अनि मात्रै जानुपर्छ है त। ल
बाबा, बाबा,
छोरी पितु त आइस,
तपाईँ किन यहाँ आएर बस्नुभएको? हामी त्यो घरबाट निस्किनु कारण नै त्यही सानी दिदी हो, फेरि त्यसकै घरमा?
त चुप लाग। सानी कस्ती छ भन्ने कुरा मैले बुझेको छु। अहिलेको जमानामा सानी जस्तो फराकिलो मन भएको मान्छे पाउन गाह्रो छ। अब अन्त जान घर छैन, अब तँ पनि कति मावला र मितामाको मात्र बस्छेस्, त्यही भएर यहीँ बोलाएको। आखिर यो हाम्रो पुरानो मूल घर त हो।
खै बाबा, म त तपाईँको कुरा बुझ्नै सक्दिनँ। हामी घरबाट निस्किनुको मूल कारण नै सानी भन्नुभएको थियो मम्मीले त।
सबै कुरो तेरी आमाको मात्र नसुन्न छोरी। जब मसँग टन्न धन सम्पत्ति थियो त्यतिखेर तेरी आमा पनि मसँगै थिए। आज मसँग सम्पत्ति छैन, तेरी आमाले पनि छोडेर गए। लु त आफै भन्दा छोरी, सुखमा साथ दिने मान्छे ठुलो कि दुःखमा साथ दिने मान्छे ठुलो? मलाई आज दुःख परे बेला सानीले ठुलो गुण लागेछ। त्यसैले छोरी त्यो सानीको बारेमा एक शब्द पनि नबोल त।
लु लु, म त थाकेको छु, गएँ।
अब चाहिँ भने त्यसलाई म च्वाट्टै पार्छु।
होइन, यसले के गर्न लागेछ? खुकुरी पो उदाइराखेको छ त।
यत्रो दिनपछि पाएको मौका त्यसलाई त म कहाँ छोड्छु र। फेरि देवसर र काका पनि घरमा हुनुहुन्न, उहाँहरू आउनुभन्दा अगाडि नै त्यसलाई त म च्वाट्टै पार्छु।
यो बोलाएछ के हो? आज घर कोही नभए बेला अस्ति रिस पोख्ने भयो।
तँलाई त नमारिकन कहाँ छोड्छु र। तैँले मलाई पछाडिबाट हानेको बिर्सेको छु र मैले तँलाई त।
लुते, मलाई नमार्ने यार, म तँसँग कहिले पनि झगडा गर्दिनँ अबदेखि, तँसँग मिलेर बस्छु लुते, मलाई माफ गरिदे लुते।
ओए त बाउलाई कि क्या हो, तेरो दिमाग ठिक त छ? के भयो तँलाई?
अनि तैँले यो खुकुरी मलाई काट्नलाई उदाएको होइन त?
ए तँलाई काट्नु होइन, ओ खसी काट्न उद्याएको।
यसलाई काट्नु पो ठिक्क, मैले त मलाई पो भने, यसलाई पो अहिलेदेखि उसको खुट्टा पो समातेर राखेको छ।
अनि लु लु भयो, यसलाई लिएर हिँड उता, तातो पानी तताएर काका र देवसर आउनुभन्दा अगाडि नै ठुन्काएर अलिअलि खाइसक्नुपर्छ।
लु।
ए छिटो गर्ने छिटो गर, उसै त ढिलो भएको छ। लु हिँड हिँड, म दामले लिएर आउँछु हिँड। मान्छे त गुवाचे नि हो यो। ए ए भाग्ला।
यो सानीलाई पनि ठुलै दशा आइलागेको छ। बिचरा छोरी मान्छे यत्रो घर व्यवहार धानेर बसेको छ। धन्न बुहारीको यो हालत छ, कसरी ठिक होली त बुहारी? छोरी पनि थाकेर आएकी छ क्यारे, केही खानेकुरा खान दिनु पर्यो त।
सानी, किन आमालाई यसरी बाँधेर राखेको?
नबाँधेर के गर्नु काका हजुर, जथाभावी भागेर मलाई सम्हाल्नै गाह्रो भयो, त्यही भएर यसरी बाँधिदिएको।
चोर आयो, चोर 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 आयो, चोर चोर। छोरी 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 गई, छोरी गई।
तिम्रो आमाको अवस्था हेर्दा गम्भीरै जस्तो लाग्छ। म उहाँले केही औषधि उपचार पनि गर्नुहुन्छ र सरसल्लाह पनि दिनुहुन्छ। म अन्त्य जान हिँडेको, अहिले अलि हतार छ, पछि आउँछु है।
पर्दैन पर्दैन आउन, यो हाम्रो घरको समस्या हो, कसैले सल्झाउन पर्दैन, हामी आफै गर्छौँ।
ए
काका हजुर, उहाँ मेरो ठुल्बा हो, अब मेरै घरमा बस्नुहुन्छ, तपाईँ जानुहोस् न है।
ठिक छ, तिमीले भन्यौ र म हिँडेँ, नत्र।
नत्र के गर्छौ नत्र?
के अरे, के भन्यौ?
तपाईँहरू किन झगडा गर्नुहुन्छ क्या? काका हजुर, तपाईँ अहिले घर जानुहोस् न, मेरो ठुल्बालाई अलिकति तनाव छ के, त्यही भएर के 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 भन्नुहुन्छ, जानुहोस्।
ठिक छ।
व्रत जान्ने हुँदो रहेछ अर्का घर मामलामा।
नेताजी, अब कति हजुरकोमा मात्रै गएर बस्ने, अब हजुरकोमा मात्रै कति खाने होइन? अब कहिलेकाहीँ त यो सानो झुपडीमा पनि हजुरको पाउ कष्ट गराउन मन लाग्यो क्या मलाई। हजुरलाई कस्तो लागेको नि होइन त?
हजुर हो।
होइन, एकदम खुसी लागेको छ मलाई पनि। यहाँ तपाईँ घरसम्म आइपुग्न पाउँदाखेरि एकदम गर्व लागेको छ।
अब त्यही पनि हजुर त्यत्रो महला बस्नुभयो मान्छे, अब हाम्रो यो सानो एउटा झुपडी अलिकति अप्ठ्यारो चाहिँ लाग्यो होला। हजुर अप्ठ्यारो मान्नु पर्दैन, नमान्नुहोस् होला।
कहाँ झुपडी भन्नुहुन्छ, म पनि त्यस्तै झुपडीबाटै हुर्किया मान्छे त हो नि। अहिले पो तपाईँहरूले नेता बनाउनु भयो अनि ठाउँमा गएर घर बनाउन पाएँ। यसो चाहिँ अहिले यसो आफ्नो व्यवस्था भएको छ। अँ साँच्ची, म अहिले त्यहाँ अर्को कार्यक्रममा पनि जानु छ। त्यो अस्ति तपाईँले भन्नुभएको थियो नि, अनाथालयको लागि अलिकति रकम चाहियो भन्नुभएको थियो नि, त्यसको लागि मैले 5 लाखको चेक बनाएर ल्याइदिएको छु। यो पैसा चाहिँ अब सही ठाउँमा सदुपयोग गर्नु होला।
ठिक छ ठिक छ, ल धन्यवाद है नेताज्यू।
हजुर
देव, राखौँ होइन त यो चेक?
राखौँ राखौँ हजुर, राख्नै पर्यो नि, यत्रो दसैँ चलिरह, अब फेरि बिचरा बच्चाहरूलाई सेवा गर्नु पर्यो।
ठिक छ, मै राखेँ है त।
हजुर, म अहिले जान्छु पनि, अलि हतार पनि छ।
होइन होइन होइन, आमै नि त कहाँ जानु नेताज्यू, बस्नु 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 बस्नु।
हजुर।
यत्रो सहयोग गर्नुभएको छ हजुरले। अब आज हजुर त्यत्तिकै जाने होइन क्या, अब यो झुपडीमा आइसक्नु भएको छ, यसो केही खानपिन त गर्नै पर्यो, हामीले पनि सेवा गर्न परेन। कसो देव?
हो नि हजुर।
अब सेवा गर्ने मौका कहिले काहीँ मात्रै मिल्छ क्या हजुर। लुते लुते,
हजुर,
साँच्ची के रेडी भयो भित्र?
नेताज्यूलाई मनपर्ने बनाएको छु नेम नेम पारेर, एकदम स्पेसल छ हजुर।
ठिक छ ठिक छ, तँ गएर रेडी गर्दै गर, हामी आइहाल्छौँ है।
हस् ल म लागेँ।
ल ल ल ल ल नेताज्यू, आज मजाले जाउनुपर्छ है।
के रे के रे के रे? ऊ ऊ ऊ ऊ आयो आयो आयो। के रे कमिलाको बिहे? मर्यो त्यो, अब मर्यो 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 मर्यो। छि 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 छि। कमिला कवि कमिला कवि कमिला कवि।
सुन्नुहोस् त हजुर, यो बिरामीको हालत देखेर इन्जेक्सन नहानिकन ठिक होला जस्तो छैन।
मार्यो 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 मार्यो। ऊ ऊ दिहारीको कुखुरा फुर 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 आयो आयो आयो। ऊ ऊ मार्यो मार्यो मार्यो। अब म तँलाई मार्छु, तँलाई मार्छु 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 मार्छु।
डाक्टर साहेब, अब मेरो आमालाई ठिक त हुन्छ नि है?
हेर्नुहोस्, उहाँलाई इन्जेक्सन दिएर मात्र ठिक हुँदैन। उहाँलाई ठिक हुन त उहाँको पहिला कुन कारणले चाहिँ होस गुमेको छ, फेरि त्यस्तै कन्डिसन दोहोऱ्यो भने उहाँको होस आउन सक्छ,
नत्र के डाक्टर साहेब?
नत्र उहाँको जीवन सधैँ यस्तै हुन्छ, ठिक हुनेवाला छैन। तपाईँ यसरी कहिले पनि नरुनुहोस्। भगवान्ले साथ दियो भने तपाईँको मम्मीलाई छिटै ठिक हुन सक्छ। नरुनुहोस् तपाईँ यसरी। बरु उहाँलाई सहरमा राम्रो अस्पतालमा लगेर उपचार गर्नुहोस्। अहिले त अब दसैँको बेलामा सम्भव छैन, अब दसैँपछि चाहिँ तुरुन्त लगेर उहाँलाई उपचार गरिहाल्नुहोस्। लिनुहोस्, यो दबाई ल्याएर आमालाई खुवाउनुहोस्। आमालाई यो दबाईले लट्ठ बनाउँछ, जथाभावी हिँड्नुहुन्न, अब
यो दबाई खुवाएपछि आमा लट्ठ भएर कहीँ हिँड्न सक्नुहुन्न हो?
सक्नुहुन्न। यो औषधिले एकदम लट्ठ बनाउँछ।
ए जथाभावी कुद्ने लड्ने त्यस्तो हुँदैन नि?
हुँदैन हुँदैन, नआत्तिनुहोस्, त्यस्तो केही हुँदैन।
हुन्छ।
ल अहिले म लागेँ, केही समस्या पऱ्यो भने भन्नुहोला।
अनि डाक्टर साहेब पैसा?
पैसाको केही टेन्सन नगर्नु, काका हजुरले मिलाउँछु भनेको छ। आमाको चाहिँ एकदम ख्याल गर्नु होला। ल लागेँ म अहिले।
ठुल्बा, आमा त बेहोस हुनुभयो, अब घरभित्र लगेर सुताउने हो कि?
हो छोरी हो, यो हालतमा बाहिर नराख्नु, ल भित्र लिएर जा।
अब मैले आमाको उपचार कसरी गर्ने होला? साथमा एक रुपियाँ पैसा पनि छैन। काका हजुरसँग मागौँ भने पनि उहाँकै पहिलाको यत्रो ऋण तिर्नु छ। ओजेलीसँग मागौँ भने पनि त्यसको पनि तिर्नु छ। के गर्ने होला? मेरो आमाको उपचार कसरी चाहिँ गर्नु मैले? गाउँमा अरूसँग मागौँ भने मलाई पत्याउँदैनन्। आमा घरमा यस्तो अवस्थामा छिन्, उता अस्पतालमा बाउ। हो साँच्ची, डाक्टर साहब आउनु भएको थियो, बाउलाई कस्तो छ भनेर सोध्नु भनेको बिर्सेछु। हे भगवान्, अब मैले के गर्ने होला? कसरी मेरो आमालाई ठिक पार्नु होला? के गर्नु होला मैले?
दिदी, ए दिदी।
ताइस, भर्खरै पानी लिएर आइछस् त, कति ढिलो गरेको?
हजुर, ढिलै भयो। के भयो?
केही पनि भएको छैन।
आज दसैँ रे, खोइ त मलाई नयाँ लुगा किनिदिएको दिदी। सबै साथीहरू नयाँ लुगा लाएर पिङ खेल्न जाँदैछन्, अनि पल्लो घरको साइल दाइले कति ठुलो खसी किनेर ल्याउनु भएको छ। हाम्रो पनि खसी किनेर लिएर आउनु न दिदी, लिएर आउनु न। अनि मैले भन्दैछु मलाई नयाँ लुगा पनि ल्याइदिनु है।
हेर भाइ, अहिले हामीलाई ठुलो दशा लागेको छ। आमाको हालत पनि त्यस्तो छ, तैँले देखिहालिस्, बाउ र तेरो दाइ पनि घर छैन। हामी मात्र खसी किनेर ल्याएर के मासु खानु? आगो त म बाउ आमा सबैजना मिलेर दसैँ मनाउला नि हुन्न रमाइलोसँग।
नै मलाई त मासु चिउरा खान साह्रै मन छ। यहाँभन्दा त मावलामै ठिक थियो। माइजूले कुटे पनि दसैँमा मासु त खान पाइन्थ्यो। यस्तो बाबाआमाको कोखबाट जन्मभन्दा त नजन्मेकै हुन्थ्यो दिदी।
ठिक भनिस् भाइ तैँले, यस्तो दसैँ जस्तो चाडपर्वको बेलामा त राम्रो लाउन मिठो खान पाइएन भने यस्तो घरमा जन्मिनुको के अर्थ? अनि सानी दिदी जस्तै गरिब भए पनि यस्तो दसैँको बेलामा एउटा गतिलो लुगा त किनिदिन सक्नुहुन्छ नि भाइलाई।
प्रीति चुप लाग त। सानी दिदीसँग त मुख मुख लाग्छ, लाज लाग्दैन? सानी त हाम्रो लागि देवी हो, देवी। तँ यो घरमा छेस त सानीको कारणले छेस। जा खुर्क।
हामी यो घरमा यसरी बस्नुको मुख्य कारण पनि यही सानी दिदी हो। हामीलाई त्यो घरबाट काकाले निकालेको पनि तपाईँले नै गरेर हो। दसैँ जस्तो चाडमा न नयाँ लुगा छ न खसी।
दिदी
चुप लाग। मरा यो सब तैँले गर्दै भएको।
होइन, काका हजुरले यहाँ हामीलाई किन चाहिँ बोलाउनु भएको रहेछ?
त्यही त भने म पनि छक्कै परेको छु। अब हामीलाई केही दिन हो कि भनौँ भने हामी अनाथ पनि होइन।
तिमीहरू चुप लाग न, काका हजुर यहाँ आएपछि सबै कुरा थाहा भइहाल्छ।
अनि बिर्के सानी नेम नेम पारेर हस्याङ फस्याङ गर्दै कता हिँडेको?
काका हजुरलाई भेटौँ कि भनेर जान लाग्यो।
अब काका हजुरलाई नभेटे नि हुन्छ।
मैले कुरा बुझिनँ नि।
उहाँले दिने चिज ऊ लुतेले झोलामा हालेर ल्याएछ।
लाउ यो सामान ल्याऊ, काका हजुरले तिम्रो लागि दसैँको लागि सामान किनेर पठाइदिनु भएको छ। ल राम्रोसँग दसैँ मान है। ए बिर्के हामी चाहिँ जाउँ।
ल राम्रोसित दसैँ मनाऊ है, हामी चाहिँ गएँ।
ल।
काका हजुरलाई नै भेट्न जान खोजिरहेको थिएँ, उहाँले त दसैँको लागि सामान पो पठाइदिनु भएछ। के के पठाइदिनु भएछ? लुगा।
दसैँ आयो तिहार नि आयो, हाम्रो दुःख हटेर कहाँ गयो।
दसैँ आयो तिहार नि आयो, हाम्रो दुःख हटेर कहाँ गयो।
रातो टिका निधारमा अनाथ आश्रम भयो नि रातो टिका निधारमा अनाथ आश्रम भयो नि।
हे यो मनमा नवदुर्गा छाउनु भो काका हजुर बल्ल पो आउनुभयो। यो मनमा नवदुर्गा छाउनु भो काका हजुर बल्ल पो आउनुभयो।
तपाईँहरू त एकदमै रमाइलो गरेर गीत गाएर बच्चाहरूलाई एकदम रमाइलो गराएर बस्नु भएको छ त।
अनि के गर्नु त, तपाईँ आउँदै आउनु भएन।
ठिकै छ, अब आइहाल्यो नि। अब आज मैले यहाँ तपाईँहरूलाई किन बोलाएको भन्दाखेरि मैले सबै कुरा काइँली आमालाई भनिदिइसकेको छु है। र अब दसैँ पनि आउनु लागिसक्यो, अब आउनु लागिसक्यो भने आइसक्यो। आज नवमीको दिन है। अब बिचरा यी नानी बाबुहरूलाई कति गाह्रो होला बिचरा होइन। अब त्यो मलाई सम्झेर मलाई एकदम मनमा अलिकति लाग्यो, मन छोयो भनौँ न। त्यस कारणले यो बच्चाहरूको लागि मैले स्पेसल केही गर्ने व्यवस्था गरेको छु। नानी बाबुहरू बसौँ बसौँ ल बसौँ त, ल बसौँ बसौँ है। केही विशेष केही गर्ने भन्ने मैले योजना बनाएको छु र यो तपाईँहरूले बाँडिदिनु। र खानपिनको व्यवस्था मैले काइँली आमालाई भनिसकेको छु, अलिक पछि गरिदिनुहुन्छ उहाँले।
र म केही बाँडिदिन्छु है। बाबु लाउ त, बस नानु बस। ल के भयो, किन उठेको है? ल यो कपी है, यहाँ एउटा पेन्सिल पनि छ। अब यो वितरणको कार्यक्रम जुन थियो त्यो पनि अब सम्पन्न भयो है। बिचरा नानी बाबाहरूलाई भोक पनि लाग्यो होला, हजुरहरूले चाहिँ खानपिनको व्यवस्था गरिदिनु होला है। मैले हजुरलाई भनिसकेको छु, सबै नानी बाबाहरूलाई लिएर जानु होला है। बाबु बाबु सबै बच्चाहरू गए तर तिमी त गएनौ त।
काका हजुर, मैले हजुरलाई नै कुरेर बसिरहेको थिएँ। हजुर आउनुभयो, धेरै खुसी लाग्यो।
ठिक छ ठिक छ, ल ल चिन्ता लिनु पर्दैन है, ठिक छ। कालियामा, कालियामा, त्यो मैले हिजो तपाईँलाई राख्न दिएको थिएँ नि एउटा स्पेसल चिज, त्यो ल्याउनुहोस् त।
हजुर। हस् हस्।
ल्याइदिनु भयो, ल धन्यवाद तपाईँलाई है। बाबु तिमी निराश नहो, यदि ठुलो महान चाड विजयदशमीमा पनि तिमीहरूको बिचली पार्छु त म आइहाल्छु नि, आत्तिनु पर्दैन है। ल मैले तिमीलाई यो स्पेसल ल्याइदिएको छु, यहाँ केही पैसाहरू छन्, तिम्रो लागि विशेष कपडाहरू पनि छ है, यो दसैँको लागि। ल तिमीलाई।
यो जन्ममा त मैले आफ्नो आमा बुवा देख्न पाइनँ, तर अर्को जन्ममा तपाईँ मेरो बाबा बनेर आउनुहोस् है काका हजुर।
बाबु किन चिन्ता लिएको? लाट यो त रमाइलो गर्ने बेला हो, यत्रो ठुलो महान चाडमा रमाइलो गर्ने हो। पिसा रुन्छन् त म आइहालेँ नि। ल अब रुने होइन, खुसी हुने है, खुसी हुने। ल है आज खुसी हुने। यहाँ लुगाहरू छ है, भित्र मिठो मिठो खानेकुराहरू छ है, अब गएर खाने है त, रुने होइन, चिन्ता लिँदैन नि। ल म छु नि, ल ल ल ल। ए यो पनि बोक ल, ल ल यो बोक त, बिस्तारै सक्छ बोक्न, तिमीहरूले असक्छ पनि छौ फेरि है। ल म उठाइदिन्छु, ल ल ल, यता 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 है त।
ठुलबा, ए ठुलबा, सानो दिदी खोइ?
खोइ खोइ, अघि तैँले नयाँ लुगा चाहियो भनेर भनिस्, त्यतिखेर घरबाट निस्केर हिँडे कि कहाँ गयो कहाँ गयो, अहिलेसम्म आएकी छैन। अनि तँ चाहिँ कहाँ गएर आएको नि?
काठमाडौँबाट साइलो त्यहाँ आउनुभएको रहेछ, अनि कति फोहोरी बन्छस् भनेर भन्नुभयो, कपाल सपाल काटेर राम्रो बनाइदिनु भयो, अनि पिङ खेल्न आएको म त।
ऐ कहाँ जानलाई?
एकछिनमा आइहाल्छु कि, एकछिन पर्ख्नु न।
होइन, यत्रो टाइम भइसक्यो, कहाँ चाहिँ गयो होला त यो सानी?
दिदी, तपाईँले नि यस्तो राम्रो लुगा कसले दिएको?
साँचो?
कस्तो राम्रो आफ्नो सर्ट र प्यान्टमा त मेरो दिदीलाई नि।
तर हेर्न भाइ, कस्तो यो प्यान्ट चाहिँ कस्तो लाज लाग्छ कि लाउनु।
ठिक छ कि ठिक छ, यहाँ ठिक छ।
राम्रो देखेछ?
कस्तो राम्रो देखाएको छ भने मलाई पनि कस्तो राम्रो रहेछ।
सुन्न, तँलाई राम्रो देखेछ मेरो भाइ, कति ह्यान्डसम, चिटिक्क भयो मेरो भाइ।
साथीहरूलाई देखाउने अब त म त।
सुन्न है नि, ठुलबा र केटीलाई लुगा छैन है नयाँ लुगा, फेरि हामीले नयाँ लुगा लगाएपछि हामीलाई पनि चाहिन्छ भन्छन्, अनि हामीले कहाँबाट दिने? तँलाई र मलाई मात्र छ, केही गरेर ठुलबाले सोध्नुभयो भने मागेर ल्याएको भन्नु ल। यो लुगा छ नि, काका हजुरले हामीलाई किनिदिनु भएछ कि,
ए ए मिलाएर भन्नु, म गएँ क्या, साथीहरूलाई देखाउनु पर्ने नयाँ लुगा।
ल ल जा।
दिदी नयाँ लुगा ल्याइदिनु भयो, चस्मा लिएर आउनु है, म त गएँ।
ओए
हजुर ठुल्बा,
के हो, अघि त थोत्रो लुगामा गइथिस् त, एकाएक यत्रो परिवर्तन? कसले ल्याइदियो तँलाई यो नयाँ लुगा?
दिदीले ल्याइदिनु भएको, मासु पनि ल्याइदिन्छु भन्नुभएको छ। मलाई त कसैले नमन भने, म त गएँ।
भाइ पनि कति खुसी भयो। मैले पनि यस्तो नयाँ लुगा नलाएको कति वर्ष भइसकेको थियो। के गर्नु, आमा पनि बिरामी छिन्, उनलाई पनि एकजोड कतिलो लुगा भएको भए कति खुसी हुन्थिन् होला। अब म आफै कमाएर किनेर लगाइदिनु पर्ला।
ओइ विशेष, यी हेर मेरो नयाँ लुगा।
तेरो नयाँ लुगा।
अनि के पुरानो मात्रै लाउनु, नयाँ लाएको नि, दिदीले मलाई लिएर आइदिनु भएको नि नयाँ लुगा।
जा अब आज एक दिन नयाँ लुगा लाएर खुब फुर्ती लाग्दो रहेछ, म त जहिले लाउँछु।
उफ, खुब फुर्ती लाउँदो रहेछ। तैँले नि अरू बेला त्यस्तै भङ परेर लुगा त लाउँथिस् नि, आज चाहिँ दसैँमा नयाँ लुगा लाएर तँलाई जस्तो लुगा कसैले लाउँदैन भन्दो रहेछ।
ल ल गएन,
ए पिङ खेल्न जाने भए आइदिन्छु।
जान्न म भर्खर खेलेर।
ए ल ल म गएँ है।
होइन, दिदीले ल्याइदिए भन्थ्यो, बाउ त्यस्तो बिरामी छ हस्पिटलमा। होइन, यो सानीले पैसा चाहिँ कहाँबाट पाइ? मलाई पनि के ल्याइदिएको छ कि? के हो तँ पनि नयाँ लुगामा? आमामामामा, प्यान्ट सर्ट, अब के फिल्ममा हिरोनी बन्न जान लागि त?
त्यसो होइन ठुल्बा।
अनि सानी कहाँबाट पाइस् पैसा? भाइलाई तँलाई यति राम्रो लुगा किनेछस् त, अनि मलाई पनि ल्याइदिए होलिस् नि। अनि कृतिलाई?
ठुल्बा, यो त मैले मागेर ल्याएको लुगा हो, अनि भाइलाई पनि गाउँको मान्छेले दिएको लुगा हो, नयाँ लुगा होइन।
ए अब हुँदा हुँदा तैँले मलाई पनि ढाँट्न थालिस्? यस्तो नयाँ नयाँ लुगा कसले दिन्छ फ्रीमा? होइन, किन बोल्दिनस्? कहाँबाट ल्याइस् यस्तो लुगा? यत्रो दसैँ जस्तो चाडमा आखिर तँसँग पैसा रहेछ त त्यो कृति छोरीलाई पनि ल्याइदिए भए तेरो के जान्थ्यो? कसरी छुट्याइस् है हामीलाई तैँले? ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छन् भनेको आखिर हो रहेछ।
त्यस्तो होइन ठुल्बा, मसँग पनि कहाँ पैसा थियो र, एक पैसा पनि थिएन। भाइले नयाँ लुगा भनेर कराइरहेको थियो, म त कहीँ पैसा पाइन्छ कि भनेर काका हजुरसँग भनौँ कि भनेर गएको थिएँ। आउँदा आउँदै बाटोमा काका हजुरले मलाई र भाइलाई लुगा किनेर पठाइदिनु भएछ, त्यही भएर मैले लाएर आएको। मसँग पैसा भए भए त हजुरलाई पनि किनिदिइहाल्थेँ नि।
ए भनेपछि यो नयाँ लुगा काका हजुरले दिएछ, अरू के के दिएछ नि?
अरू त त्यस्तो केही पनि छैन ठुल्बा। दसैँलाई मासुमा हाल्नलाई मरमसला पनि पठाइदिनु भएको रहेछ, तपाईँले गाली गर्नुहुन्छ भनेर मैले कोठा लुकाएर आएको।
पर छैन त्यसका मर मसला यही लुगा। हुँदा हुँदा काका हजुरले दिया लुगा लाउनु पर्ने भयो नि त हामीले। ए के हामीले अरूले दिया लुगा लाउने खानदान हो हामी? तपाईँहरू नि भन्नुहोस् त।
ठुल्बा, यो पालिलाई भइहाल्यो, अर्कोचोटि काका हजुरले ल्याएको लाउँदिनँ नि, एकचोटि लाउँदिनँ दसैँको बेलामा हो।
अझ बढी बोल्छस्, खुरुक्क जा।